आउनुहोस्, यो समय हामीहरू प्रभुसँग हामीहरू प्रार्थना गरौँ। बाहिरी सबै कुरालाई बिर्सिकन हाम्रो ध्यानलाई उनी प्रभुतर्फ हामीहरू केन्द्रित गरौँ। अनि आउनुहोस्, यो समय हामीहरू मुखहरू खोलेर प्रभुलाई हामीहरू धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँको नाउँलाई उचाल्नलाई भेला भएका छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ जस्तो परमेश्वर कोही छैन। हामी तपाईँको नाउँमा भेला भएका छौँ। जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, म तिनीहरूको माझमा हुनेछु, तपाईँ भन्नुहुन्छ। प्रभु, आज तपाईँ हामीहरूको माझमा हुनुहुन्छ। हामी यही विश्वासको साथ अघि बढ्दछौँ। प्रभु, तपाईँ उचालिनुहोस्। हामीहरूको उद्देश्य, हामीहरूको चाहना एउटै छ प्रभु, कि तपाईँ अझै माथि माथि तपाईँ उचालिनु भएको होस्। हामीहरूको आनन्दको स्रोत तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई महिमा दिन्छौँ। हाम्रो सारा हृदयले प्रभु हामी तपाईँलाई उचाल्नलाई बेला भएका छौँ। विशेष प्रभु, हामी हरेकको जीवनमा तपाईँले गरिराख्नु भएको अनुग्रह कृपालाई सम्झाउँछौँ। प्रभु, तपाईँ कति असल हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ। तपाईँको महानताको विषयमा चर्चा गर्नलाई हामीहरू भेला भएका छौँ। तपाईँ प्रभुको महानताको घोषणा गर्नलाई हामीहरू भेला भएका छौँ। हामी हरेकलाई लिनुहोस् प्रभु, हामी हरेकलाई लिनुहोस्। धन्यवाद प्रभु, यस ठाउँमा हामी एकै मनको भइकन आएका छौँ अनि हाम्रो प्रार्थना यही छ, हामी जस्तो आयौँ प्रभु त्यस्तै जाने होइन, तर तपाईँबाटको त्यो ताजापनलाई महसुस गरिकन यस ठाउँबाट जाने तपाईँले हामीहरूलाई तुल्याउनु भएको होस्। जसै हामी तपाईँको महिमा गर्न लागेका छौँ, तपाईँको आदर, तपाईँको आराधना गर्न लागेका छौँ। प्रभु, हामीहरू यही भन्छौँ कि तपाईँको आराधना गर्दा गर्दै, तपाईँको निम्ति हामीहरूको मुखका शब्दहरू खोल्दा खोल्दै तपाईँ परमेश्वरले हामीहरूलाई पवित्र पार्नुहोस्, हामीहरूलाई शुद्ध गर्नुहोस्। हामीहरूको प्रार्थना यही छ। सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँको उपस्थिति, तपाईँको आशिष राख्नुहोस्। धन्यवाद, सबै कुराको निम्ति आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी आफ्नो स्थानमा हामीहरू खडा हुनेछौँ अनि स्तुति प्रशंसाको समयमा हामी खडा भइकन हामी गीतहरू भजनहरू गाउँदै हामी प्रभुलाई महिमा हामी चढाउनेछौँ। अनि म एउटा पद पढ्न चाहन्छु, दोस्रो कोरिन्थी 7:1। यहाँ यसरी लेखिएको छ, यसकारण हे प्रिय हो, हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आमेन। पवित्र हुने कुरा यस वचनले हामीहरूलाई भन्छ। अनि म तपाईँहरूलाई यो वचन सँगसँगै घोषणा गर्न पनि लाउँछु, तपाईँहरूले म सँगसँगै दोहोऱ्याउनुहोस् है त। शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आमेन। हामी यो गीत गाउनेछौँ, हामीहरूले जानिरहेको गीत, मन शुद्ध पार्नलाई येशू कहाँ गयौ के, ख्रीष्टको रगतले शुद्ध भयो के। अनि यो गीत गाउँदै गर्दा हामी आफैलाई निहालौँ, शब्दहरूलाई मनन गरौँ अनि सबै महिमा हामी उनै प्रभुलाई दिनेछौँ। ताली बजाउँदै। मन शुद्ध पार्नलाई येशू कहाँ गयो के, ख्रीष्टको रगतले शुद्ध भयो के, पुरा भरोसा येशूमा राख्छौ के, ख्रीष्टको रगतले शुद्ध भयो के। तिमी शुद्ध भयो के, भयो के, त्राणकर्ता येशूको रगतले। तिम्रो मन साँच्चै निष्कलङ्क भयो येशू साथ साथ हिँड्छौ के उनको रगतले? स्वरहरू खोल्दै हामीहरू भन्नेछौँ, येशूको आनन्द तिमीले पायौ के ख्रीष्टको रगतले शुद्ध भएर। तिमी शुद्ध, तिमी शुद्ध भयौ के, भयो के त्राणकर्ता येशूको रगतले। तिम्रो मन साँच्चै निष्कलङ्क भयो के येशूको त्यो अनमोल रगतले। तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो, किनभने म पवित्र छु। हालेलुया। ख्रीष्ट आउँदा तिम्रो लुगा साफ होला के ख्रीष्टको रगतले साफ र उज्जवल। तिमी स्वर्ग जानलाई तयार छौ के ख्रीष्टको रगतले शुद्ध भएर। तिमी शुद्ध भयो के त्राणकर्ता येशूको रगतले। तिम्रो मन साँच्चै निष्कलङ्क भयो के येशूको त्यो अनमोल रगतले। पापको दाग लागेको वस्त्र फुकाइदेऊ, ख्रीष्टको रगतले शुद्ध हुन आऊ। पापी मन चोख्याउने धारा बग्दैछ, ख्रीष्टको रगतले शुद्ध होइजा। तिमी शुद्ध भयो के त्राणकर्ता येशूको रगतले। तिम्रो मन साँच्चै निष्कलङ्क भयो के येशूको त्यो अनमोल रगतले। अझै चर्को स्वरमा मन शुद्ध पार्नलाई, मन शुद्ध पार्नलाई येशूकहाँ गयौ के ख्रीष्टको रगतले शुद्ध भयो के? पुरा भरोसा येशूमा राख्छौ के ख्रीष्टको रगतले शुद्ध भयो के? हामी आफैलाई भन्नेछौँ, तिमी शुद्ध, तिमी शुद्ध भयो के त्राणकर्ता येशूको रगतले। तिम्रो मन साँच्चै निष्कलङ्क भयो के येशूको त्यो अनमोल रगतले। आउनुहोस्, प्रभुलाई तालीहरू बजाउँदै यस समय हामी धन्यवादको शब्द साथ हामीहरू प्रभुलाई उचालौँ। हो हालेलुया, हो येशू, येशूको रगतले। आउनुहोस् मण्डली, हामीहरू चर्को स्वरमा प्रभुलाई उचालौँ। सबै कुराको निम्ति हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हामीहरू कोही पनि चुप रहने छैनौँ यो समय। तपाईँ राजाहरूका राजालाई, तपाईँ प्रभुहरूका प्रभुलाई, तपाईँ पवित्र, तपाईँ पवित्र, पवित्र प्रभुलाई हृदयको सारा भक्ति। हालेलुया, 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 हालेलुया। तपाईँ पवित्र प्रभुलाई। हो हालेलुया। अझै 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 हामी प्रभुलाई उचालौँ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ पवित्र प्रभुलाई। हो हालेलुया, हालेलुया। हो हालेलुया। तपाईँ पवित्र प्रभुलाई, तपाईँ पवित्र, अति पवित्र प्रभुलाई हामी उचाल्छौँ। हो मण्डली, हामी यो समय हामी आफैलाई निहाल्नेछौँ। हाम्रो ध्यानलाई केवल प्रभुतर्फ हामीहरू लगाउँ अनि यो समय बाहिरको सबै कुरालाई बिर्सिकन हामी यो समय आफैलाई निहालौँ। तिमी शुद्ध भयौ के? तिमी शुद्ध भयौ के? तिम्रो अधर्मबाट तिमी शुद्ध भयौ के? तिम्रो पापबाट तिमी शुद्ध भयौ के? तिम्रो म भन्ने कुरालाई तिमीले मार्यौ के? तिम्रो घमण्डलाई, तिम्रो स्वार्थलाई तिमीले मार्यौ के? आज पापको दाग लागेको वस्त्रलाई फुकाल्न तिमी तयार छौ के? दिनौ येशू साथ साथ हिँड्नलाई तिमी तयार छौ के? मण्डली, हामी यो समय आफैलाई निहालौँ। कति अवस्थामा हामीहरू गल्ती गरी पठाउँछौँ। समय हामी आफैलाई निहालौँ अनि प्रभुलाई भनौँ, प्रभु म पवित्र जीवन जिउन चाहन्छु। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। दिनौ तिमी येशू साथ साथ हिँड्छौ के? उनको रगतले शुद्ध भयो के?
येशूको आनन्द तिमीले पायौ के, ख्रीष्टको रगतले शुद्ध भएर। हामी आफैलाई भनौँ यो समय, तिमी शुद्ध, तिमी शुद्ध भयौ के, भयौ के, त्राणकर्ता येशूको रगतले। तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अनमोल रगतले। येशूको त्यो अनमोल रगतले। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। प्रभुलाई भनौँ, प्रभु, हामी पवित्र जीवन जिउन चाहन्छौँ। तपाईँले चाहनुभएको जीवन हामी जिउन चाहन्छौँ, किनभने हामी जान्दछौँ प्रभु, हामी पवित्र जीवन जिउनलाई बनिएकाहरू हौँ। हामी पवित्र जीवन धारण गर्न चाहन्छौँ। हामी तपाईँलाई देख्न चाहन्छौँ अनि हामी तपाईँ जस्तै हुन चाहन्छौँ। हालेलुया। भजन सङ्ग्रह 103 मा यसरी लेखिएको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी। त्यसपछि लेखिएको छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आज हामीलाई हाम्रो अशुद्धताबाट प्रभुले हामीहरूलाई शुद्धतातर्फ बढाउँदै हुनुहुन्छ। अनि जब हामी आराधनामा हामीहरूको मुख खोल्छौँ, हातहरू उचाल्न लाग्दछौँ, प्रभुले हामीलाई चङ्गाई दिइराख्नु भएको हुन्छ। प्रभुले हामीलाई छुटकारा, विजय दिइराख्नु भएको हुन्छ। अनि यो समय प्रभुबाटको ताजापनलाई हामीहरू महसुस गरौँ अनि प्रभुलाई भनौँ, प्रभु, मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस्, मेरो पापबाट मलाई शुद्ध गर्नुहोस्। म शुद्धताको जीवन जिउन चाहन्छु। भन्नेछौँ, मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस्। साँच्चै नै प्रभु, मेरो पापबाट मलाई शुद्ध गर्नुहोस् र मेरो जिब्रोले तपाईँको भजन गाउनेछ।
सारा जातिको। तपाईँ नै, तपाईँ नै पवित्र, प्रेमले पूर्ण ईश्वर सारा जातिको। हे यहोवे, हे यहोवे, ममा शुद्ध हृदय सृजनुहोस्। हे यहोवे, हे यहोवे, स्थिर आत्मा, स्थिर आत्मा पुनर्जीवित पार्नुहोस् र मेरो जिब्रोले तपाईँको भजन गाउनेछ। तपाईँ नै पवित्र, प्रेमले पूर्ण ईश्वर सारा जातिको। तपाईँ नै, प्रेमले पूर्ण ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। प्रभु, हामी पवित्र जीवन जिउन चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस्। हो, पवित्रतामा हो लानुहोस्, पवित्रताको यात्रामा पवित्र जीवन हामी जिउन चाहन्छौँ। हो, हो। प्रभुलाई फेरि भन्नेछौँ, मेरो अधर्मबाट मलाई, मेरो अधर्मबाट मलाई, मुखहरू खोलेर हामीहरू भनौँ, सफासँग धुनुहोस्, मेरो पापबाट मलाई शुद्ध गर्नुहोस् र मेरो जिब्रोले तपाईँको भजन गाउनेछ। तपाईँ नै पवित्र, प्रेमले पूर्ण ईश्वर सारा जातिको। तपाईँ नै, तपाईँ नै पवित्र, प्रेमले पूर्ण ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। आउनुहोस् अझ यस समय हामी प्रभुलाई स्वरहरू खोलेर आत्मिक गान, स्तुति गान, हामीले जानेको भाषामा, अन्य भाषामा हामी प्रभुलाई उचाल्नेछौँ यो समय। हो, तपाईँ पवित्र, पवित्र, पवित्र प्रभु, हृदयको सारा भक्ति तपाईँलाई।
Hallelujah, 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 hallelujah. Riaralabayando ho, riandere. Shi. तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। प्रभुलाई अझै भनौँ, प्रभु, जीवनको दौड दौडिँदै गर्दाखेरि कति अवस्थामा तपाईँको बाटोलाई बिराएर म अन्त्यतिर लागिरहेको छु। तपाईँले चाहनुभएको जीवन म जिउन सकिरहेको छुइनँ भने प्रभु मलाई क्षमा गर्नुहोस्। मलाई सफासँग तपाईँले धुनुहोस्। तपाईँको रगतले मलाई धुन्छ र जीवन दिन्छ। तपाईँको रगत मेरो साटो उद्धारको बलिदान भो, जसले मलाई धुन्छ हिउँभन्दा सेतो पारेर। मेरो येशू प्रभुको उत्तम बलिदान, मेरो येशू प्रभु, मेरो येशू प्रभुको उत्तम बलिदान।
हामीहरूको चाहना तपाईँ हुनुहुन्छ। हामीहरूको रहर तपाईँ हुनुहुन्छ प्रभु। हामीहरूको उद्देश्य एउटै छ, तपाईँ प्रभुलाई उचाल्नु, तपाईँको आदर गर्नु, तपाईँलाई भेट्न, तपाईँलाई पुज्न, तपाईँ जीवित परमेश्वरलाई आदर गर्न हामीहरूको चाहना यही छ प्रभु। धन्यवाद, विशेष हामीहरूको आराधनालाई ग्रहण गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। बाँकी सबै समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा,